त्यो कुरा नगर्ला, हस् ठिक छ।
त्यसलाई।
एउटा असाध्यै दुःखद घटना भएको थियो। यो गजुरी गाउँपालिकाको वार्ड नम्बर 2 डुडेठाटी भन्ने ठाउँमा एकजना चुडामणी कडेलज्यूको मृत्यु भएको सम्बन्धमा हामीलाई सूचना प्राप्त भएको थियो। त्यो चाहिँ 27 गते थियो। एउटा असाध्यै दुःखद घटना भएको थियो र त्यो सम्बन्धमा हामी सम्पूर्ण गएका पनि थियौँ। अब अलि प्राविधिक पाटोमा, म्यानुअल पाटोमा सबै किसिमले कुनै पनि किसिमको चुक नहोस् भन्ने हिसाबले त्यहाँको स्थानीय इलाका प्रहरी कार्यालयको उहाँ कार्यालय प्रमुख डिएस साहब जानुभएको थियो भने धादिङबाट जिल्ला प्रहरी कार्यालयतर्फबाट म नै गएको थिएँ। मैले डाक्टर साहबहरूलाई लिएर गएको थिएँ। हामीले उसलाई डगलाई पनि ल्याएको थियौँ, प्लस तालुक बागमती प्रदेश प्रहरी कार्यालयबाट समेत हामीले केही सहयोगहरू मागेका थियौँ। र यति भइसकेपछि हामी लगभग एउटा निचोडमा पुगिसकेका छौँ। हुन त अझै अनुसन्धान चाहिँ हामीले गर्दै नै छौँ, अझै हामीसँग टाइम बाँकी नै छ। र त्यो अनुसन्धानमा केही प्रगतिहरू भएका कुराहरू तपाईँहरूलाई आज म राख्न गइरहेको छु र मैले यो तपाईँहरूलाई सरसर्ती गरेर पनि सुनाउँछु। सर्वप्रथम घटनाको विवरण। मिति 2081 12 27 गते अन्दाजी वर्ष 60 को चुडामणी कडेलज्यू आफ्नो दुई तले घरको भुइँतलाको कोठाभित्र रहेको एट्याच टोयलेट बाथरुमभित्रको भुइँमा घाँटीमा डोरी कसिएको अवस्थामा मृत लास फेला परेको भन्ने हामीलाई सूचना प्राप्त हुन्छ। र तत्कालै नजिकैको प्रहरी कार्यालय प्रहरी चौकी मलेखुबाट असै साहबको कमान्डमा र इलाका प्रहरी कार्यालय गजुरीबाट डिएसपी साहब विकास थापा उहाँ यहीँ नै हुनुहुन्छ, उहाँको कमान्डमा सोको सहितको अनुसन्धानको टोली घटनास्थलमा खटी गई हेर्नुहुन्छ, उहाँहरूले मुआयना गर्नुहुन्छ र घटना अलिकति शङ्कास्पद देखिएकोले घटनास्थल सुरक्षित राखेर अन्य सूचना सङ्कलन कार्यहरू गर्दै उहाँले हामीलाई रिपोर्ट पनि गर्नुहुन्छ। त्यसपछि घटनाको जघन्यता र संवेदनशीलतालाई समेत मध्यनजर गरेर हामीले तत्कालै यसलाई चाहिँ अलिकति सिरियसली लिनुपर्छ भनेर प्रदेश प्रहरी कार्यालयमा डगको लागि पनि हामीले रिक्वेस्ट गर्छौँ। र यहाँ जिल्लाबाट अघि मैले तपाईँहरूलाई निवेदन गरी पनि सकेँ, म आफै चिकित्सकको टोली र बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाबाट कुकुरसहितको प्राविधिक प्रहरी कर्मचारीहरू पनि सबै भोलिपल्ट हामी पुग्छौँ र थप अनुसन्धान गर्छौँ। र त्यसपछि केही कुराहरू खुलेका छन्, त्यो खुलेका कुराहरू पनि सामान्य भन्न मिल्नेसम्म, गर्न मिल्नेसम्म म तपाईँहरू समक्ष राख्छु। त्यसमा चाहिँ तालुक बागमती प्रदेश कार्यालय समेतको सहयोगमा हामीले टेक्निकल्ली पनि र म्यानुअल्ली पनि थुप्रै हामीले अनुसन्धान गर्छौँ, सूक्ष्म रूपमा अनुसन्धान गर्छौँ। र के त्यो अनुसन्धानको हाम्रो अर्को निचोड के हुन्छ भने जिल्ला मकवानपुर राक्सीराङ गाउँपालिका वार्ड नम्बर 9 स्थायी वतन भई हाल धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 2 डुडेठाटी बस्ने वर्ष 36 को अक्कलबहादुर पर्जा, जिल्ला मकवानपुर राक्सीराङ गाउँपालिका वार्ड नम्बर 9 बस्ने वर्ष 25 को पृथलाल थिङ र त्यहीँ नै बस्ने वर्ष 27 को सञ्चलाल मुक्तानले नै कर्तव्य गरी ज्यान लिएको भन्नेको हाम्रो निष्कर्षमा हामी अहिलेसम्म पुगेका छौँ। र ती अभियुक्तहरू अक्कलबहादुर पर्जालाई हामीले वैशाखको 3 गतेको दिन, यही वर्षको वैशाखको 3 गतेको दिन पक्राउ गरी अनुसन्धान गर्छौँ भने बाँकी रहेको दुईजना जो चाहिँ फरार भएका थिए तिनीहरूलाई वैशाखको 16 गतेको दिन मकवानपुर मनहरीबाट हामी पक्राउ गरेर ल्याउन सफल भएका छौँ। र अब अनुसन्धानमा खुलेका थप अन्य विवरणको सम्बन्धमा हामीलाई के चाहिँ जानकारी हुन्छ भने मृतक चुडामणी कडेलज्यूको घरमा त्यति राम्रो सम्बन्ध चाहिँ उहाँको घरमा त्यति राम्रो सम्बन्ध भएको चाहिँ हामीले पाउँदैनौँ। र उहाँ घरमा एक्लै बस्ने गरेको, उहाँको श्रीमती म्याडम यहीँ हुनुहुन्छ, छोरीसहित काठमाडौँमा बस्ने गर्नुभएको, छोरा विदेशमा हुनुभएको र म्याडम कहिलेकाहीँ गाउँघरमा आउने गर्ने गर्नु, यो चाहिँ हामीले सुरुमै म्याडमसँग पनि हामीले सोधेका थियौँ, यो थियो। त्यसपछि मुख्य अभियुक्त यो अक्कलबहादुर पर्जा भन्नेको अवस्थामा सम्बन्धमा कुरा गर्दाखेरि उसले चाहिँ 81 सालको असोज महिनामा काठमाडौँबाट हाम्रो धादिङ जिल्लाको गजुरी गाउँपालिका वार्ड नम्बर 2 डुँडे ठाटे स्थितमा आई मृतक चुडामणी कडेलको घर तथा बारी वार्षिक 1,15,000 भाडामा लिने सम्झौता गरेकोमा मङ्सिर महिनादेखि श्रीमतीसहित बसोबास गर्दै आएको र निजले मृतकसँग असाध्यै राम्रो सम्बन्ध बनाएको र एक आपसमा सुख दुःखका कुराहरू समेत हुने गरेको यो चाहिँ हामी गर्छौँ। त्यसपछि चुडामणी कडेलज्यूले के भन्नुहुन्छ भने आफ्नो श्रीमतीसँग सम्बन्ध राम्रो नभएकोले श्रीमतीलाई कर्तव्य गरी मारेमा 4 लाख रुपियाँ दिन्छु भनी अक्कलबहादुर पर्जालाई सहमति गराई 81 साल पुसको महिनाबाट नै योजना बनाएको देखिन्छ। उक्त योजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा अक्कलबहादुर पर्जाले भान्जा भनी बोलाउने तीर्थलाल थिङलाई समेत पैसा दिने लोभमा राजी गराएपछि मृतक चुडामणी कडेल आफ्नो मोटरसाइकलबाट अक्कलबहादुर पर्जालाई लिई धादिङ जिल्लाको लाइपुर खर्क भन्ने ठाउँमा भेट्न समेत जानुभएको छ। पृथ्वीलाल थिङले आफ्नो ज्वाइँ भन्ने सञ्चलाल मुक्तानलाई समेत उक्त योजनामा सहभागी गराएको छ। मृतकले बैना स्वरूप 4 लाख रुपियाँ दिने भन्ने जुन उहाँहरूको समझदारी भएको हुन्छ त्यसमध्ये पटक पटक गरी 16,600 रुपियाँ सुरुमै दिनुभएको छ पृथ्वीलाल थिङलाई। पृथ्वीलाल थिङ भन्ने अलि टाढा गाउँमा बस्नुहुन्छ, उहाँ टाढाबाट आउने जाने गर्ने भए हुनाले उहाँलाई सुरुमै दिनुहुन्छ। त्यसपछि चैतको महिनामा उहाँ चुडामणी कडेलको श्रीमती काठमाडौँबाट डुडेठाट स्थित घरमा आए पश्चात पुनः अक्कलबहादुर पर्जालाई 3,82,000 भुक्तानी अग्रिम भुक्तानी दिएर काम छिटो खतम गर भन्नुभएको छ। त्यसपछि फाल्गुन महिनामा 2 पटक र चैत महिनामा पनि फेरि अझ 2 पटक गरेर 4 पटकसम्म यो योजना कार्यान्वयन गर्न उहाँहरूले गर्न खोज्नु भएको छ, तर सफल हुनुभएको छैन। यो चाहिँ त्यो म्याडमको हकमा हो यो। त्यसपछि 4 पटकसम्म पनि असफल भए पश्चात मृतक चुडामणी कडेलले अक्कलबहादुर पर्जालाई दैनिक जसो भेटी काम गर्न नसकेको भनी गाली गर्ने, अरू अन्य दुईजना पृथ्वीलाल थिङ र सञ्चलाल मुक्तानलाई बोलाएर ल्याऊ भनी पटक पटक गाउँमा पठाउने र दिएको रकम फिर्ता मागी दबाब दिएपछि 2081 चैत महिनाको 24 गते बिहान अक्कलबहादुर पर्जा गाउँमा गई पृथ्वीलाल थिङ र सञ्चलाल मुक्तानलाई भेटी चुडामणी कडेललाई नै मृतकको घरभन्दा मुनि टिनले छाएको छाप्रोमा बोलाई मार्ने योजना बनाउँछन् पहिला। त्यसपछि पुष्पलाल थिङले चुडामणी कडेललाई घरमा बोलाउन जाँदा श्रीमती काठमाडौँ गइसके, तिनीहरूलाई यतै बोलाऊ भनेपछि पुनः 3जना भेट भई घरमा नै गई मार्ने योजना बनाउँछन्। योजना अनुसार मृतकको घरमा आई मृतक चुडामणी कडेललाई निजको घरको भुइँतलामा रहेको कोठाभित्रको एट्याच टोयलेटमा हेर्ने बहाना बनाई लगी सर्वप्रथम पञ्चलाल मुक्तानले दुवै हातले घाँटीमा समाते पश्चात पृथ्वीलाल थिङले मुक्काले दुवै कञ्चटमा हानेको छन् र उहाँ ढले पश्चात पुनः लात्तीले उनीहरूले फेरि प्रहार गर्छन् र लास्टमा ढलिसकेपछि दुवैजना मिलेर घाँटीमा डोरीले कसी कोदालोले समेत हानेको देखिन्छ। हानेको उहाँहरूले स्वीकार पनि गरिसक्नु भएको छ। उक्त समयमा अक्कलबहादुर पर्जा चाहिँ बाहिर बसेर निगरानी गरेको र जिउँदै रहला जसरी पनि मार्नु भनेको। मृतक मरे पश्चात मृतकको साथमा रहेको मोबाइल लिई ढोका लगाई त्यहाँबाट भागी गएको। त्यसपछि मलेखु स्थित लेडे खोलामा पुगेपछि मृतकको मोबाइल फुटाली फाली तिनैजना मलेखु गई त्यहाँबाट पूर्व जाने बसमा मनोहरीतर्फ जान्छन् र चैत महिनाको तेस्रो सातामा अक्कलबहादुर पर्जालाई मृतकले दिएको 3,82,000 रुपियाँ निजहरू तिनैजनाले बाँडेर लिन्छन्। अनुसन्धानको क्रममा मृतकले दिएको रकममध्ये 1 लाख रुपियाँ अक्कलबहादुर पर्जाले घरमा लुकाइ छिपाइ राखेको अवस्थामा फेला पर्छ र मलेखुको लिँडे खोलामा मृतकको फुटेको मोबाइल समेत फेला परेको छ। यो चाहिँ अहिलेसम्मको अनुसन्धानको भयो र हामीले कारण पनि गरेका छौँ उहाँलाई मार्नुपर्नेको कारण के हो होला भनेर भन्दाखेरि योजना अनुसार मृतकको श्रीमतीलाई 4 पटकसम्म मार्ने प्रयास गर्दा पनि असफल भए पश्चात मृतक चुडामणी कडेलले अक्कलबहादुर पर्जालाई दैनिक जसो भेटी काम गर्न नसकेको भनी गालीगलोज गर्ने र रकम फिर्ता गर्न दबाब दिने गरेको छ। त्यो पनि एउटा कारण छ। अब पृथ्वीलाल थिङ र सञ्चलाल मुक्तानलाई बोलाएर ल्याऊ भनेर एकदम उ गरिराख्ने, पटक पटक बोलाएर ल्याऊ भनेर गाउँमा पठाएर दुःख दिइराखेको अवस्था छ। अर्को चुडामणी कडेलले मैले लगाएको काम पुरा गर्न सकेन, मेरो रकम फिर्ता गर भनेर दबाब दिएछ। गाउँबाट पटक पटक आउँदा समेत योजना असफल भई दुःख पाएको र मृतकसँग सम्बन्ध बिग्रिँदा अक्कलबहादुर पर्जाले भाडामा लिई लगानी गरेको मृतकको जग्गा पनि छोड्नु पर्दा लगानी डुब्न सक्ने अवस्था रहेको र पैसाहरू पनि सबै फेरि फिर्ता गर्नुपर्ने अवस्था त्यो देखिन्छ। त्यो कारणले उनीहरूले उसैलाई सिद्धाइदिउँ भन्ने यिनीहरूको उ देखिन्छ, मनसाय देखिन्छ। र अहिले हामी दस्यु प्रमाणहरू तपाईँको अगाडि हामीले थुप्रै राखेका पनि छौँ, योसँग सम्बन्धित कुराहरू के के भयो भनेर। र त्यो बाहेक अभियुक्तको कोठाबाट बरामद भएको 1 लाख रुपियाँ पनि छ, त्यो पनि हुन्छ होइन,
डिस्क्लोज सबै लेखेरै
त्यहाँ लेखेर राखेको छ। मृतकको फोन उनीहरूले फुटालेर फालेका छन्, त्यतिखेर पनि हामीले हेरेका थियौँ, मृतकको फोन फेला पारेका थिएनौँ। पछि पत्ता लाग्यो यो उहाँहरूले यो फोनबाट पनि पत्ता लगाउन सक्छ भनेर त्यतिसम्मको दिमाग लगाएर फोन लिएर गएर फुटालेर फालेको छ। त्यो फुटालेर फालेको ठाउँबाट नै हामीले रेडमी फोनका टुक्राहरू फेला पारेका छौँ, त्यसको IMEI number समेत मिल्छ। वारदात पश्चात मलिखु बजारतर्फ तिनैजना हिँडेको CCTV footage पनि हामीले फेला पारेका छौँ। मृतकबाट प्राप्त रकमले किनिएको एकै किसिमको जुत्ता, 3 जोड जुत्ता हरियो र सेतो रङ्ग भएको होइन, सेतो हरियो कलर सेतो र किक स्टाइल त्यसको नाम छ, किक स्टाइल भएको त्यो पनि तपाईँहरूको अगाडि नै छ।
यो कलर सेतो तिनटै मोडेलको नाम
र कम्ब्याट कलरको हाफ प्यान्ट एक थान र एडिडास ट्र्याक एक थान, त्यो चाहिँ छ होइन
त्यो चाहिँ लगाउँदा लगाएको त्यो
त्यहाँ, त्यो समेत यो त्यही पैसाले किनिएका कुराहरू यिनीहरू हुन्।
कम्ब्याट चाहिँ लगाएको त्यो
यति चाहिँ मैले यहाँहरू समक्ष उ गरेँ। र ती तिनजना मान्छेहरू अहिले हाम्रो नियन्त्रणमा छ। अझै पनि अझै हामी थप अझै केही खुल्छ कि थप अन्य कुराहरू पनि कुनै पुष्टि हुन्छन् कि अझै पनि हामी गर्दैछौँ। यो चाहिँ मैले तपाईँहरूलाई यो निवेदन गरेँ।
यसलाई पछाडि राखौँ, यो नजिकै राखिदिउँ उहाँहरू।
उनीहरूलाई चाहिँ
साक्षी प्रमाण अगाडि राखौँ,
अगाडि
अझै उता राख्नु त। हो, त्यसै राख्ने हो।
दुईपट्टि ड्रेसवाला
ड्रेसवाला पुलिस बस्नु।
ड्रेसवाला उठ्नु त दुईपट्टि।
ल यहाँ आउने।
ड्रेस।